सुदन गुरुङ मेरो जेठा छोरा हो। अब उसको जेठा छोरा होस् जेसुकै होस्, हाम्रो घाउ पनि याद गर्दिनौँ। हामी डाइरेक्ट विद्रोहमै आउन पनि हामीलाई तपाईँ पनि डिजाइनमा आएको हामीलाई स्मेल भइरहेछ। गृहमन्त्रीज्यू, घाइतेहरूले यहीँबाट भन्छन् तपाईँ काम गर्न आउनुभएको कि के गर्न आउनुभएको कि? नमस्कार, thank you so much.
तपाईँ त हिजो सिंहदरबारमा देखिनुहुन्थ्यो, आज एकाएक माइतीघर झर्नुभएछ फेरि।
खास कुरो हामी माइती घरमै थियौँ हिजो चाहिँ सम्झौता पत्रको लागि चाहिँ गएका थियौँ, तर सम्झौता पत्र चाहिँ एकदम खोक्रो, खोक्रो भन्दा नि एकदम रसिलो हुन्छ नि, चटपटाहट चाहिँ, तर त्यो खाँदाखेरि चाहिँ असर गर्ने र त्यसले नअगाइने खाले चाहिँ थियो क्या।
तपाईँ 23 र 24 गतेको जेन्जी विद्रोहको घाइते योद्धा हो होइन?
हजुर
तपाईँहरूले गर्दा नेपालमा करप्सन जस्ता कुसंस्कारहरूको अन्त्य हुने लगभग पक्का भएको छ र प्रधानमन्त्रीले हिजो राम्रो सहमति गर्नुभएको छ।
के हो
तपाईँले चाहिँ किन असहमति जनाउनु भएको?
अब तपाईँले कुन हिसाबले राम्रो सहमति गर्नुहुन्छ थाहा भएन, तर बाहिरी रूपमा हुन्छ नि त्यो पोतेको, जस्तै एउटा स्त्रीको उदाहरण दिउँ होइन, एउटा मान्छेकै उदाहरण दिउँ न, मेकअप लगाएको मान्छे हुन्छ नि, मेकअपले पुरा भरिपूर्ण मान्छेलाई हुन्छ नि हेर्दाखेरि चट्ट हेर्दाखेरि राम्रो देखेला, तर भित्री रूप ठ्याक्कै उल्टो विपरीत हुनसक्छ कि भनेर त्यो नजरले पनि सोच्नुपर्छ। त्यो नजरले सोच्दाखेरि चाहिँ मलाई त्यो हाम्रो 10 बुँदे सम्झौता छ नि जेन्जी र सरकार बिचको, त्यो सम्झौता एकदम खोक्रो लाग्यो। त्यो भनेको चाहिँ 10 देखाउनलाई गरेको जस्तो मात्रै लाग्यो हामीलाई। यो जेन्जीलाई, यो जेन्जी इनोसेन्ट जेन्जी, हाम्रो घाइतेहरू पनि आज फेरि घाइतेहरू साइन गर्न गइरहेको छन्, तर साइन गर्दा पनि 10 पल्ट सोच्नुहोस् है घाइतेहरू, किनभने एज अ घाइतेलाई केही मात्रामा प्रतिनिधि र घाइते र जेन्जी आन्दोलनलाई अभियान थोरै भयो नि सानोतिनो अभियन्ता नै भनेर चिन्छु म। त्यो हुँदै गर्दाखेरि मैले मेरो कर्तव्य भएर मैले सिकाइरहेको छु, त्यही पनि म्यानुपुलेट भएर होइन होइन हाम्रो माग त पुरा भइरहेछ, राष्ट्रियकरण हुने भयो, हाम्रो माग हुन्छ नि वैधानिकता प्राप्त गर्ने भयो, के भन्छ अरे सुशासनको कुरा नि आएको छ, परिषदको कुरा नि आएको छ। त्यो परिषदले के गर्छ, त्यो सुशासनको कुरामा के लेखिएको छ, गर्छु छ कि गराइनेछ, गरिनेछ, गर्नुहुनेछ लगायतका कुराहरूले हुँदैन। गर्नुपर्छ, गर्छु, गर्नेछ, यही टाइममा गर्नेछ, यही टाइममा कार्यान्वयन हुनेछ भनेर त्यो एउटा डाइरेक्ट पोइन्टमा पोइन्ट टु बी नोटेड हुनुपर्थ्यो, त्यो थिएन।
होइन, 10 बुँदामा त संविधान संशोधन गर्नको लागि आयोग बनाउने भन्ने छ, जेन्जी आन्दोलनलाई जनआन्दोलनको रूप धारण गरिएको छ, वैधानिकता दिएको छ। अनि यो भनेको त अन्तरिम सरकार हो क्या, निर्वाचन गर्ने भनिएको छ। योभन्दा राम्रो अरू के हुनसक्छ भने?
सुन्नु, त्यो आयोगको कुरा छ नि, त्यो जुन आयोग गठन गर्ने कुरा छ, आयोगमा मान्छे भोलि को जान्छ भन्ने कुरा हो। आयोगमा मान्छे भोलि
होइन, तपाईँहरू नै जाने होला नि त, जेन्जी तपाईँहरू जाने होइन?
हामी नै जाने, तर हामी नै जाँदा पनि क्षमता छ कि छैन, जेन्जीमा त्यो क्षमता छ कि छैन, टपक्क टिपेर एउटा घाइते भनेर राख्दैछ, तर त्यो घाइतेमा क्षमतै छैन भने त्यो उसले त्यहाँ भएको के भनेको छ भने आयोग गठन गरिनेछ र जेन्जीबाट चाहिँ सल्लाह दिन, सुझाव दिन र सहयोग गर्न जाने भनेको छ। त्यसको मतलब त्यसमा गएर बलिको बक्रा बन्न त एउटा घाइतेलाई टपक्क टिपेर लाने र त्यहीको ब्युरोक्रेटहरू, त्यो जुन सरकारी कर्मचारीहरू छन् नि, म त एक तरिकाले तिनीहरूलाई त झोले भन्छु, कार्यकर्ता हुन् पार्टीका, तिनीहरूले यिनीहरूलाई म्यानुपुलेट गरेर त्यो आयोगले केही पनि गर्ने होइन, आयोगको कुरा आएको मात्रै छ, आयोगले केही गर्छ भने त मलाई चाहिँ एउटा हुन्छ नि यो विश्वास चाहिँ केही यति छ, यति मात्रै विश्वास छ।
तपाईँलाई 10 बुँदे सहमतिमा विश्वासै छैन। त्यसो त तपाईँको विचारमा चाहिँ के सहमति हुनुपर्थ्यो त?
मेरो विचारमा सहमति के हुनुपर्थ्यो भने सम्पूर्ण ठ्याक्कै हामी के को लागि लडेका थियौँ, 23 र 24 गतेको जेन्जी आन्दोलनको भावना र मर्म अनुसारको
तपाईँहरूलाई म एकचोटि सम्झाउँछु, तपाईँहरू त्यो बेला सरकारले सोसल मिडिया ब्यान गरेको थियो, सोसल मिडिया अनब्यानको लागि अनि करप्सन र नेपो बेबीको लागि तपाईँहरू लडेको हो। अब यी कुराहरू त कानुन बनाएर संवैधानिक तरिकाले हुने होला नि त।
यो सोसल मिडिया ब्यान्डको कुरामा चाहिँ तपाईँलाई पनि म एज अ रङ भन्छु र सम्पूर्ण social media ban we have not fought for this social media ban होइन। हामी के को लागि लडेका थियौँ, we fought for the only corruption, करप्सनको लागि लडेका थियौँ र करप्सनको ठ्याक्कै कसरी आएको थियो भने चाहिँ नेपो बेबी ट्रेन्ड जसरी फिलिपिन्समा आएको थियो, बङ्गलादेशको कुराहरू आइरहँदाखेरि ठ्याक्कै हाम्रो नेपालमा भएका नेताहरूले गरेको कुशासन र भ्रष्टाचारले गरेको पैसाले उसको छोराछोरी र उनीहरूले कसरी रमाइरहेछन् त, ऐयासी जीवन बिताइरहेछ भनेर आएको। तर पछाडि ठ्याक्कै सरकारले हाम्रो त्यो बेलाको सञ्चार मन्त्री के गुरुङ हुनुहुन्छ नि, उहाँले सोसियल मिडिया पृथ्वी सुब्बा गुरुङले ठ्याक्कै ब्यान्ड गरेपछि चाहिँ यो पेट्रोल आगो बलिरहेको थियो, पेट्रोल मात्रै हालेको हो, तर त्यो सोसियल मिडिया ब्यान्डको लागि चाहिँ थिएन।
पृथ्वी सुब्बा गुरुङ,
मेन कुरा चाहिँ अगेन्स्ट करप्सनको लागि, अगेन्स्ट सुशासनको लागि नेपो बेबी ट्रेन्डले चाहिँ एउटा लिएको आन्दोलन थियो। यो सोसियल मिडिया ब्यान्डले चाहिँ जस्ट पेट्रोल मात्रै हाल्यो भन्छ।
ल त्यसो हो भने अहिले त जेन्जीले जितेको छ, जेन्जीको सरकार छ, तपाईँहरूले डिस्कर्टबाट बनाएको प्रधानमन्त्री हुनुहुन्छ, अनि पुरानो भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई च्याप्प समातेर खोरमा हाल्नु पर्दैन त?
हामीले बनाएको होइन, हामीले बनाएको होइन।
किन नहालेको?
किनभने सुशीला कार्की नै आफै नै अवैधानिक रूपमा आएको छ, बुझ्नु।
तपाईँले बनाएको प्रधानमन्त्री अवैधानिक
हामीले बनाएको प्रधानमन्त्री भनेर कसले हजुरलाई भन्यो?
होइन, डिस्कर्टमा त छानेको हो नि।
त्यो जो जसले जेन्जी प्रतिनिधित्व गरेर गएको थिए तिनीहरू म्यानुपुलेट भए कि तिनीहरू डिजाइनमा आए थाहा छैन होइन। तिनीहरूले बनाएको जेन्जी घाइते र सच्चा देशको लागि ठ्याक्कै 23 र 24 गते के का लागि लड्न गएको थिए त्यसको लागि बनाएको थियो भने अवैधानिक रूपमा सुशीला कार्की रातारात आएर प्रधानमन्त्री बन्दै बन्दैन थियो। बन्थ्यो भने ल साँच्चीकै जेन्जीले बनाएको थियो भने अहिलेसम्म हत्यारालाई कारवाही गर्थ्यो, तत्कालीन सरकारलाई छानबिन गरी गरी कारवाही गर्थ्यो र भ्रष्टाचारको धेरैवटा फाइलहरू खोलिसक्थ्यो।
होइन, अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले त जेन्जीको तपाईँहरूको नेता सुदन गुरुङलाई छोरा सरह मान्नु भएको छ, मलाई धेरै सपोर्ट गर्यो भन्नुभएको छ।
He is not नेता, he is not our नेता।
म कारवाही गर्नको लागि अहिले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्नको लागि उहाँले बारम्बार ताकेता गरिरहनु भएको छ।
हिजो के भनेको थियो थाहा छ तपाईँलाई पनि थाहा छ। सुशीला कार्कीज्यूले सम्बोधन गर्दै गर्दा सम्झौतामा हिजोको दिन सुदन गुरुङ मेरो जेठा छोरा हो, अब उसको जेठा छोरा होस् जेसुकै होस्, र अर्को के भनेको थियो भने म तपाईँहरूको आमा हो र आमा रहिरहनेछु, आर्यघाटसम्म आमा रहिरहनेछु। तपाईँ आर्यघाटसम्म जहाँसुकै आमा रहनुहोस्, तपाईँ आमा रहनुहोस् नरहनुहोस् हामीलाई मतलब छैन। आमा हो भने पनि तपाईँलाई आमा हामीले मान्यौँ भने पनि आमाभन्दा ठुलो अहिलेको लागि हामीलाई नेपाल आमा छ। त्यही भएर नेपाल आमाको लागि तपाईँले नराम्रो गर्नुहुन्छ भने हामी फेरि पनि धेरै विकल्पको बाटोमा लाग्नेछौँ भन्न चाहन्छु।
तपाईँले 10 बुँदे नमान्ने भएपछि अब के गर्नुहुन्छ त?
नमान्ने भनेको होइन, नमान्ने भनेको होइन, तर खोक्रो लाग्यो।
प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ?
10 बजे माघमा त्यो जेन्जीले त्यत्रो गरेको विद्रोह, त्यति मान्छेले यो बलिदान दिएको,
होइन, केही समय त समय दिनुहोस् न त। कार्यान्वयन भएन भने क्वेसन उठाउनु स्वाभाविक होला, तपाईँले भने जस्तो शब्दमा दायाँ बायाँ छ भने, नत्र त केही दिन त तपाईँहरू काम त गर्न दिनुहोस् न।
अहिले पनि दबाब त ढाल्न पाइयो, अहिले पनि दबाब ढाल्न पायो, हाम्रो विचार प्रकट त गर्न पाइयो नि। डेमोक्रेसी भनेर बोलिरहेको छौँ भने आफ्नो विचार प्रकट गर्न पाइन्छ। र त्यो विचार चाहिँ घाइते साथीहरूले, कतिपय घाइते साथीहरूले चाहिँ ओहो राम्रो गरिदियो भनेको छ, तर कति घाइते साथी जस्तै म भनौँ न, मैले चाहिँ त्यसलाई खोक्रो रूपमा हेर्छु क्या, हेर्दाखेरि स्वादिलो मसला मिसाएको, तर त्यसले असर गर्ने क्या र नअगाइने खाले हाइजिन चाहिँ छैन क्या त्यसमा।
भनेपछि हिजोको 10 बुँदेले जेन्जीहरूलाई छत्ता छुल्ल चिल्ली बिल्ली बनाइदियो।
सिली बिल्ली नै बनाएको चाहिँ भन्दिनँ। फेरि यो कुरा चाहिँ कस्तो हुन्छ भने अलिकति विभाजित हुनसक्छ होइन। फेरि आफ्नै अन्तरिम सरकारलाई पनि यिनीहरूले काम गरेन, गर्दा पनि यिनीहरूले गरेन, के खाले जेन्जी हो भन्छन्। मैले भन्नु खोजेको मतलब यो कति कुराहरू राम्रो पनि छन्, तर त्यत्रो मान्छेले शहादत प्राप्त गरे, त्यत्रो मान्छेले बलिदान दिए, घाइतेहरूले योगदान दिए, त्यत्रो योगदान दिएको सरकारले गर्ने जब त्यति, त्योभन्दा राम्रो त तपाईँ घाइतेले हामीले नै बनाएको 9 दिन, ठ्याक्कै 9 दिन हस्पिटलबाट उठेको 9 दिन, ठ्याक्क बेड रेस्टबाट उठेको 9 दिन, हामीले 20-25 दिन सिंहदरबारमा धर्मा बसेर जाँदाखेरि बुझाएको ज्ञापन पत्र चेक गर्नुहोस्। हिजोको मर्स्यौँदाभन्दा हाम्रो ज्ञापन पत्र कडा छ। ल,
त्यसो भए अन्तमा तपाईँ अब प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई सन्देश के छ जसले 23 र 24 गतेको नरसंहारलाई कारवाही गर्न सक्नु भएन, अन्तमा के भन्नुहुन्छ?
कारबाही गर्छु भन्नुहुन्छ तर त्यो कार्यान्वयन हुनु पर्यो। गृहमन्त्रीज्यू, घाइतेहरूले यहीँबाट भन्छन् तपाईँ काम गर्न आउनुभएको कि के गर्न आउनुभएको, कि आश्वासन मात्रै देखाउन आउनुभएको? साँच्चीकै काम गर्न आउनुभएको भने काम गर्नुहोस्, काम गर्न आउनु भएको छैन भने हामीलाई तपाईँ पनि डिजाइनमा आएको हामीलाई स्मेल भइरहेछ। हर्क साम्पाङ र धेरै मान्छेले भनिरहेछन् नि डिजाइनमा बनेको सरकार, हामी घाइतेलाई पनि महसुस भइरहेछ। फेरि पनि घाइतेहरू र फेरि पनि शहीदको परिवार र जेन्जीहरू सडकमा आएर विद्रोह गर्ने हामीलाई बाटो सृजना नगरिदिनुहोस्। हामी फेरि विद्रोह गर्न चाहन्नौँ। हामी हाम्रो शरीरमा लागेको घाउलाई हामी मेटाउन चाहन्छौँ होइन। तपाईँहरूले काम गर्दैन भने हामी हाम्रो घाउ पनि याद गर्दैनौँ। हामी डाइरेक्ट विद्रोहमै आउन पनि हामी पछि पर्दैनौँ। हामीसँग धेरै विकल्पको बाटो छन् र विद्रोहबाट केही घटना र केही नराम्रो कुरा विनाश हुन्छ, त्यो निम्त्याउँछ भने स्वयं यो तपाईँ गृहमन्त्री र सुशीला कार्कीको सरकार हुनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.